मान्छे सबै स्वस्थ भयो भने मात्रै देशलाई समृद्धिको बाटोतिर डोर्याउन सकिन्छ सजिलै भनेर अहिले पूर्वबाट पश्चिम, पश्चिम हुँदै पूर्वतिर पुगिसके, अहिले झापामा छन्। केपी जी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। म लगायत फेसबुकको लाइभ हेर्ने सबै दर्शकहरूमा म केपी खनालको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। र सबै लाइभ सेयर गर्ने दाताहरू जो मलाई माया गरिरहनु भएको छ, केपी खनाललाई प्रदेशमा बसेर पनि देशलाई सुन्दर स्वस्थ बनाउनको लागि आफ्नै आवाज सुनेर विभिन्न ग्रुपहरूमा सेयर गरिदिने मेरा सम्पूर्ण अभिभावकहरू।
हजुर दर्शक महानुभावहरू, हामीसँग केपी खनाल हुनुहुन्छ र प्रत्यक्ष हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। अहिले उहाँ प्रधानमन्त्री निवास भन्नुपर्छ, प्रधानमन्त्री अहिले बालुवाटारमा हुनुहुन्छ, तर प्रधानमन्त्री हुर्किएको, प्रधानमन्त्रीले राजनीति गरेको ठाउँ हो झापा। झापा एउटा त्यस्तो ठाउँ हो जहाँ एउटा ठुलो बलिदान पनि भएको छ। झापाबाटै राजनीतिमा एउटा परिवर्तन भएको छ।
हजुर
केपी भाइ, अहिले झापामा उभिँदा तपाईँ केपी शर्मा ओलीकै ठाउँबाट हुनुहुन्छ अहिले, थाहा छ नि तपाईँलाई?
हो, पक्कै पनि देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गृह जिल्ला र गृहनगर म दमकमै छु। तर मलाई खुसी लाग्यो, दमक जिल्ला सफा छ, सुन्दर छ। दमकको नगरहरू एकदमै म रात्रि पख पुग्दाखेरि सुन्दर लाग्यो। मलाई गर्व लाग्छ, देशलाई सुन्दर बनाउनको लागि राज्य, निकाय, समाज, देश लागेको छ। केवल दमक मात्र सफा सुन्दर होइन, नेपालका प्रत्येक कुनाका प्रत्येक नेपालीहरू सुन्दर स्वस्थ भएको खण्डमा Dubai, Qatar, Malaysia, Bahrain, Saudi Arabia जस्ता ठाउँमा बस्ने नेपाली नागरिकहरू खुसी हुन्थे, जसले मेरो भिडियोहरू सेयर गर्छन्, जसले मेरो कुराहरूलाई कमेन्ट गर्छन् र विश्वभरिका नेपालीहरू मसँग जोडिन्छन्, तिनीहरूको सार्थकता हुन्थ्यो र मैले बोलेको, मैले नाटक गरेको, मैले दौडेको, मैले भागेको कुरा पनि सफल हुन्थ्यो। मलाई खुसी लागेको छ समग्र रूपमा।
हजुर केपी भाइ, आज मात्रै झापा जानुभएको हो होइन?
म आज मात्र झापा गएको हुँ र आजभन्दा हिजो म चाहिँ चितवनमा थिएँ। चितवनमा पनि सरसफाई र बाजुरामा जो अनाथ बालगृह बन्दैछ त्यो अनाथ बालगृहका लागि रकम सङ्कलन गर्नका लागि म हिजो चितवन पुगेको थिएँ र चितवन पुगिसकेपछि।
दर्शक महानुभावहरू, अलिकति नेटवर्कको समस्या भइरहेको छ। हामी सकेसम्म नेटवर्कको समस्या नहोस् भन्नका लागि पनि हामीले अलि व्यवस्था गरिरहेका छौँ। हामी उहाँलाई कन्ट्याक्टमा ल्याउनका लागि हामीले विशेष अन्य डिभाइसहरूलाई पनि अफ गरिदिन अनुरोध पनि गरेका छौँ। र अहिले हामीसँग झापाबाट केपी खनाल हुनुहुन्छ र झापामा सफा गर्नका लागि, झापामा पनि सरसफाइ अभियानकै लागि केपी खनाल त्यो ठाउँमा गएको उहाँले जानकारी गराउनु भएको छ। र देशका हरेक ठाउँबाट अभियान सुरु भएका छन् र त्यो अभियानको नेतृत्व एउटा सानो बालक भन्नुपर्छ, अहिले हुर्किँदै गरेको बालक जसरी बिस्तारै चेतनशील अवस्थामा पुग्दछ र त्यो चेतना मान्छेमा त्यो चेतना पैदा भइसकेपछि उसले पक्कै पनि हामीले हाम्रो वरिपरिको वातावरण सफा गर्नुपर्छ भन्ने किसिमको धारणा र भन्ने किसिमको एउटा त्यो नलेज जब प्राप्त गरिसकेपछि उसले त्यही बाहिर प्रसारित गर्दछ र आफ्नो छिमेकीमा पनि त्यही प्रसार गर्दछ र यो एउटा सकारात्मक कुरो हो। तर हामी प्रत्यक्ष कुराकानी गर्नका लागि केपी खनाल जो पूर्वको झापामा हुनुहुन्छ र उहाँसँग हामी सम्पर्कमा ल्याउने प्रयास, उहाँलाई सम्पर्कमा ल्याउने प्रयास भइरहेको छ। सम्पर्क स्थापित हुन सकिरहेको छैन, अलिकति नेटवर्कको समस्या देखिएको छ यहाँ। र विभिन्न ठाउँबाट हामीलाई कमेन्ट गरिराख्नु भएको छ। तारा जी हुनुहुन्छ, नमस्कार केपी भाइ, म हाल साउदी अरेबियादेखि भन्नुभएको छ। तारा जीलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी रुपेश शर्मा ओके अलि राइट अल राइट भन्नुभएको छ। त्यसै गरी मदन विष्ट राम्रो काम। सबु एस बाबु सन्दीपजी हुनुहुन्छ युएसएबाट। र केपी खनालसँगको सम्पर्क स्थापित हुने प्रयास भइरहेको छ। यस्ता भयो भने हामी सहजताका साथ कुराकानी गर्ने प्रयास गर्नेछौँ। र हामीसँग पूर्वको झापाबाट र प्रधानमन्त्रीको निवास झापा अथवा प्रधानमन्त्री त्यो ठाउँमा जन्मेको, त्यही ठाउँमा राजनीति गरेको ठाउँ हो। र केपी शर्मा ओली जो अहिले नेपालका प्रधानमन्त्री हुनुहुन्छ र नेपालमा अहिले जसरी कम्युनिस्ट सरकार शक्तिशाली सरकारको रूपमा स्थापित भएको छ, पछिल्लो समय जनताको आशा बोकेको सरकारले देशमा समृद्धि ल्याउन सक्छ त? यी प्रश्नहरू खडा भएका छन्। र हामी विशेष गरेर देशमा समृद्धि आउनु पूर्व देशको हरेक कुना काप्चा सफा हुनुपर्छ। फोहोर भयो भने हामीमा गम्भीर खालका रोगहरूले आक्रमण गर्न थाल्छ र देश नै अस्वस्थ हुन थाल्छ र जसले गर्दा समृद्धिको त्यो गौरवशाली मुद्दा, समृद्धिको त्यो गौरवशाली जुन आयोजना छ त्यो सक्सेस हुन सक्दैन। र 17 वर्षका जो कान्छा समाजसेवी केपी खनाल अहिले सरसफाई अभियानमा हुनुहुन्छ र उहाँले सरसफाई अभियान मात्रै होइन, विभिन्न अशक्त ती नागरिकहरू जो समस्याले गुज्रिरहेका ती नागरिकहरू छन् उहाँहरूलाई पनि सहयोग गर्ने काम गरिराख्नु भएको छ। र हामी उहाँसँग अहिले उहाँ झापामा हुनुहुन्छ र झापाबाट प्रत्यक्ष सम्पर्कमा आउने प्रयास गर्दै हुनुहुन्छ र हामीसँग केही समय अगाडि मात्रै उहाँ लाइभमा कुराकानी गर्दै हुनुहुन्थ्यो, तर 81 नेटवर्कको समस्या भन्नुपर्छ र सम्बन्ध विच्छेद भएको छ। हामी पुनः उहाँसँग सम्पर्क गरिरहेका छौँ र यहाँ विभिन्न ठाउँबाट हामीलाई कमेन्ट पनि आइरहेको छ। पक्कै पनि भिडियो सेयर गरिदिनुहोला। र हामी विशेष गरेर एउटा जमर्को गरिरहेका छौँ। देशमा जसरी अहिले पछिल्लो समय समृद्धिको नारा उठिरहेको छ र पक्कै पनि देश समृद्धिको त्यो दिशातिर डोरिनुभन्दा पहिला देशका हरेक कुना काप्चाहरू सफा हुनुपर्छ र हामीले फालेको फोहोर हामी आफैले उठाउनुपर्छ र त्यो फोहोरलाई निश्चित ठाउँमा मात्रै फाल्नुपर्छ र फोहोर जथाभावी फाल्नु हुँदैन। कलेजमा होस् या अफिसेसमा होस् या जुनसुकै सार्वजनिक ती स्थलहरूमा होस्, हामीले हाम्रो आफ्नो फोहोर आफैले सफा गर्नुपर्दछ भन्ने अभियानमा केपी खनाल जस्ता युवाहरू छन् अहिले। र हामी केपी खनाल जो पूर्वमा जानुभएको छ, पूर्वको झापामा हुनुहुन्छ र प्लिज तपाईँलाई हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ, भिडियो एक्सेप्ट गर्नुहोला। र यहाँ KP Khanal thank you all भन्नुभएको छ, उहाँले कमेन्ट पनि गरिसक्नु भएको छ, तर प्लिज तपाईँ भिडियो एक्सेप्ट गर्नुभयो भने हामी सहजताका साथ तपाईँसँग कुराकानी गर्न सक्छौँ। र यहाँ दर्शक महानुभावहरू विश्वभरबाट तपाईँलाई हेरिराख्नु भएको छ र उहाँले तपाईँको आवाज सुन्ने प्रयासका लागि उहाँ अहिले भिडियो हेरिराख्नु भएको छ र हामीसँग यहाँ विभिन्न ठाउँबाट जोडिराख्नु भएको छ। र केपी खनाल जो अहिले पूर्वको झापामा हुनुहुन्छ र उहाँलाई हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। केपी खनाल हुनुहुन्छ र तपाईँ पनि हेर्दै हुनुहुन्छ भने पक्कै पनि भिडियो सेयर गर्न नबिर्सिनुहोला। र विशेष गरेर एउटा जमर्को देश निर्माणका लागि एकजना व्यक्ति मात्रै क्रियाशील भएर हुँदैन र जसरी हाम्रो देशको क्षेत्रफलका आधारले हामी सानो मुलुक भनेर भन्दछौँ र त्यो भित्र 3 करोड नेपाली जसरी बसोबास गर्दछन्, उहाँहरू चाहन्छ नेपाल समृद्ध राष्ट्र रूपमा स्थापित होस् र नेपाल गरिबीको त्यो रेखाबाट माथि उठोस्, नेपाल सफा होस्, सुन्दर होस्। सुन्दर नेचुरल्ली हामी सुन्दर छौँ, प्राकृतिक रूपले हामी सम्पन्न छौँ, तर त्यो प्राकृतिक स्रोतहरू जुन स्रोतहरूलाई हामीले सदुपयोग गर्नु पर्ने थियो त्यो अहिलेसम्म सहजताका साथ सदुपयोग हुन सकिरहेको छैन। र केपी भाइ हेरिराख्नु भएको छ भने प्लिज कमेन्ट गर्नुहोस् र तपाईँलाई हामी भिडियो रिक्वेस्ट गर्ने प्रयास गरिरहेका छौँ र सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। तपाईँलाई यहाँ विश्वभरबाट अहिले युवा साथीहरू हेरिराख्नु भएको छ, तपाईँको आवाज सुन्नका लागि उहाँ तयार हुनुहुन्छ। र हेलो
हजुर हजुर।
हेलो केपी भाइ पुनः स्वागत छ। अलिकति नेटवर्कको समस्या देखिरहेका छौँ हामी पूर्वमा। तपाईँ प्रधानमन्त्रीकै ठाउँमा हुनुहुन्छ तर त्यहाँ नेटवर्कको समस्या विडम्बना भन्नुपर्छ, तर प्रधानमन्त्री त्यही ठाउँमा जन्मिनु भएको हो, त्यही ठाउँमा हुर्किनु भएको हो, त्यहीँबाट राजनीति सुरु गर्नुभएको हो, तर त्यहाँ पनि अलिकति नेटवर्कको समस्या देख्दा त तपाईँलाई लाग्दैन, दुःख लाग्दैन हामी धेरै पछाडि छौँ भन्ने जस्तो?
यसमा के छ भने झापालाई समग्र रूपमा झापा मात्र नभएर देशको हरेक कुनामा अहिले समस्या छ, देशका हरेक क्षेत्रमा अहिले समस्या छ।
हजुर
म चितवन गइरहँदा चितवनका विभिन्न ठाउँमा मानसिक चेतनाको अभाव छ, चितवनबाट भित्री ठाउँमा आइरहँदा भित्री भेगका विभिन्न जिल्लाहरूमा समस्या छ। यो के पद्धति हो भने पहिला आफू सुध्रेका छैनौँ हामीहरू, आफ्नो समाजलाई सुधार्न सकेका छैनौँ। झापामा पनि केही रूपमा झापाको केही ठाउँ सुन्दर देखिए पनि, झापाका केही ठाउँ विकासको मार्गतर्फ गए पनि अझै त्यस्ता क्षेत्रहरू छन् जहाँ भोकमरी, पीडा, अभाव छन्। मैले बसमा आइरहँदा विभिन्न भेगमा देखेँ त्यस्ता समस्याहरू थुप्रै छन्। तर यो समस्यालाई समाधान गर्नका लागि केवल एकजना प्रधानमन्त्री मात्र नभई एकजना प्रधानमन्त्रीसम्म पुग्ने कर्मचारीहरूको जो कर्मचारी तन्त्र छ, जो कर्मचारीहरूले नै एक किसिमले आफ्नो भागबण्डाको हिस्सा कित्ता गरेका छन्। यसले गर्दा झापा लगायत झापासँग सम्बन्धित देशका विभिन्न जिल्लाहरू अतिक्रमणको भेगमा चपेटामा परेका छन्, जसले गर्दा विकासको मार्गतर्फ जाने बाटो खुलेको छैन।
हजुर। हेलो केपी, हेलो केपी भाइ सुनिरहनु भएको छ हामीले?
हजुर हजुर, एकदम सुनिरहेको छु, सुनिरहेको छु।
हेलो हजुर, मैले टाइटलमा पनि उल्लेख गरेको छु, केपी एकाएक अकस्मात पूर्वको झापामा भनेर भनेको छु। तपाईँ झापा आउने कार्यक्रम पहिले नै तय भएको थियो या अकस्मात आउनुभएको?
होइन, म बाटोमा थिएँ, यात्रामा थिएँ, चितवनबाट काठमाडौँ फर्किँदैछु त्यहाँको बाजुराको अनाथ बालगृहको निर्माणका लागि। त्यसपछि हाम्रो भेषराज नेउपाने सर हुनुहुन्छ, झापामा बस्ने, कतिले हेरिरहनु भएको छ या झापामा बस्नेहरूले यो भिडियो सेयर गर्नुभएको छ, पक्कै पनि भेषराज नेउपानेको बारेमा उहाँहरू सबैले सुन्नुभएको होला। एकजना त्यस्ता व्यक्ति जसले चाहिँ लाइब्रेरी खोलेर विक्रमसम्म 2069 सालमा लाइब्रेरी को स्थापना गरेर उहाँसँग उहाँहरूका टिमसँग स्थापना गरेर आज पाँचौं वर्षमा पुगिरहँदा उहाँले फोन गर्नुभयो, तपाईँ जस्तो युवा एउटा केवल म पनि कुनै एजमा त्यस्तै देश बनाउन चाहन्थे, तर हाम्रो पिछडिएपन, हामी जस्ता युवालाई कसैले नहेरेको तपाईँको एजमा अहिले हामी तपाईँलाई चाहिँ यो ठाउँमा झापाको दमकमा प्रमुख आतिथ्यको जस्तो आसन ग्रहणमा ल्याएर तपाईँलाई चाहिँ पाँचौं वार्षिक उत्सवको एउटा प्रमुख विशेष अतिथिको रूपमा तपाईँलाई निम्ताउन चाहन्छौँ भनिसकेपछि म खुल्ला मनले भने झापामा आउनु मेरो लागि पनि एउटा मन हो र मेरो लागि पनि एउटा आशाको केन्द्र हो। जो झापामा के रहेछ त समस्या, के रहेछन् यहाँका युवाको पीडा, के रहेछन् यहाँका युवाहरूको उत्कर्षका बिन्दुहरू र उहाँहरूले के चाहन्छन् भन्ने कुराहरू हेर्न चाहन्थे र दमक पब्लिक लाइब्रेरीको बारेमा पनि केही कुराहरू बुझ्नु थियो। त्यसैले गर्दा एक दिनमै तय भएर अर्को दिन यहाँ आउने कार्यक्रमको तय भएको थियो।
केपी भाइ, प्रवासमा पनि 50 लाख भन्दा माथि युवाहरू बाहिर छन्, प्रवासमा छन् होइन, थाहा छ, राम्रोसँग थाहा छ तपाईँलाई।
हजुर,
नेपालमा पनि युवाहरूको अहिले जमात के गर्नुपर्छ देशका लागि, हामी अगाडि बढ्नुपर्छ भन्ने जमातहरू, पोजिटिभ युवाहरूको सर्कलमा तपाईँ हुनुहुन्छ, मान्नुहोस् या नमान्नुहोस् भने कसरी जोड्न सकिन्छ त प्रवासका युवाहरू र नेपालमा युवाहरूलाई जोड्ने काम कसरी भइरहेको छ? भन्नुको अर्थ सकारात्मक तपाईँका अभियानमा प्रवासी युवाहरूले साथ दिइरहेका छन् कि छैनन्?
प्रवासका युवाहरूको कमेन्ट, प्रवासका युवाहरूको सहयोग बिना त केपी भाइ यहाँसम्म पुग्ने पनि थिएन र पुग्दा पनि पुग्दैन, किनकि प्रवासमा जति नेपालीहरू बस्नु भएको छ, यो केपी खनालको सपना केवल उसको मात्र होइन, यो 17-18 वर्षको एकजना केपीको सपना म प्रदेशको कुनामा बसिरहँदा पनि मैले प्रत्यक्ष रूपमा काम गरिरहेको छु सोचेका प्रत्येक नेपाली जति जतिले अहिले फेसबुकको लाइभमा हेरिरहनु भएको छ, सबै मेरो मन जस्तै मन भएको नागरिक हुनुहुन्छ, जसले गर्दा मेरो लाइभमा कमेन्ट मलाई चाहिँ एड गर्ने, मलाई चाहिँ सोसियल मिडियामा अगाडि बढाइदिनु भएको छ।
हजुर हजुर
र जो विदेशमा बस्ने नेपाली छन्, जसलाई विदेशमा गएर देश विकास हुन सक्दैन भनिरहेका छन् र विदेशमा जानु मूर्खता हो भन्ने नागरिकलाई म के भन्न चाहन्छु भने, उनीहरूले दिएको रेमिटान्स, उनीहरूले दिएको पैसाले आज देश चलिरहेको छ र देश चलाउनको लागि केवल प्रदेशको जीवन जसले परिश्रम गरिरहेका छन्, जो प्रदेशको कुनामा बसेर आफ्नो आमाको कोखमा जन्म दिएका नेपाली नागरिक आफ्नो आमालाई सुन्दर बनाउनको लागि, नाकमा फुली हाल्नको लागि प्रदेशमा गएका छन्।
हजुर
त्यो फुली भनेको नेपाल हो र नेपालको रातो र चन्द्र सूर्य नै त्यो फुली हो भन्न चाहन्छु म। र मैले अब यो आफ्नो अभियान सक्सेस भइसकेपछि विदेशमा बस्ने सबै नेपालीलाई जोड्ने, उनीहरूलाई रोजगारको अवसर जस्तो सिर्जना गर्ने, एउटा सोसल फिल्डमा काम गरेको अवसर दिने खालको फाउन्डेसन मैले एक वर्षको अवधि पछि या भित्र बनाउने कोसिस गरिरहेको छु। त्यसमा पनि सबैले साथ दिनेछन् र मेरो 50-60 जो लाखको जो बाजुरामा अनाथ बालगृह बन्दैछ, त्यसको सम्पूर्ण श्रेय प्रदेशमा बस्ने नेपालीहरूलाई धेरै दिन चाहन्छु।
हजुर।
स्वदेशमा बस्ने नेपाली पनि साथ दिइरहनु भएको छ, तर प्रदेशलाई बसेर, प्रदेशमा बसेर, घर परमा बसेर आफ्नो घर सुन्दर भएको देख्न चाहने जो सुकैलाई पनि हुन्छ, त्यसैले त्यस्ता मनहरूले मलाई साथ दिइरहनु भएको छ।
केपीजी, जुन अनाथालय आश्रम जुन बनिरहेको छ पश्चिममा होइन, त्यसको बारेमा अहिले कहाँ पुग्यो?
हजुर,
आश्रम बनिसक्यो, कति पर्सेन्ट बन्यो त?
यो कुरा पनि सही भन्नुभएको छ दर्शकहरू र मेरा अभियन्ताहरू र मलाई चाहिँ सहयोग गर्ने दाताहरूले हेरिरहनु भएको होला।
अपडेट गराउनु। हजुर,
म त्यो कुरामा के भन्न चाहन्छु भने आजभन्दा 3 महिना होला बढीमा, 3 महिना अगाडि केपी खनाल बाजुरा जिल्लामा बाजुरा जिल्लालाई अवलोकन गर्न हुम्ला, जुम्ला, मुगु, कालीकोटमा सिटामोल पुगेन, हुम्ला जुम्लामा बाटो पुगेन भन्दै सोसल मिडियामा काठमाडौँबाट नारा लगाएर कुनै चुनावी प्रचार गर्न आवश्यक छैन, त्यही ठाउँ जानुपर्छ, त्यही क्षेत्र जानुपर्छ, साँच्चै देश कुन स्थितिमा पुगेको छ, साँच्चै नेपालको विकास भएको छ कि छैन भन्नको लागि त्यही ठाउँमा जानुपर्छ भन्ने कुराहरू मैले विश्वास गरेँ र म त्यहाँ गइसकेपछि बाजुरा जिल्लाको बारेमा बुझेँ र त्यो जिल्लामा
हेलो,
त्यसहरू जटिल अवस्थामा भइसकेपछि समस्यालाई समाधान गर्नका लागि हेलो
सुनिरहेको छु, सुनिरहेको छु केपीजी, हामी सुनिरहेको छौँ एकदम।
समस्यालाई गर्नका लागि मैले कन्सर्न बाजुरा नामक संस्थासँग कोअर्डिनेसन्स गरेर उनीहरूले पालिरहेका बच्चाहरूका लागि खान, बस्न, लाउन सहितको राम्रो सुविधा सम्पन्न एउटा नमुना बालगृह बनाउने सोचे। त्यो सोच राखिसकेपछि म काठमाडौँ फर्केको थिएँ। काठमाडौँमा फर्किसकेपछि मैले आफ्नो फेसबुकको वालमा, विभिन्न युट्युबहरूमा, विभिन्न सोसल मिडियाका पेजहरूमा, विभिन्न सामाजिक सञ्जालका मैले पोस्ट गरेँ। त्यो पोस्ट गरिसकेपछि आजसम्म करिबन 17 लाखभन्दा बढी रकम उठेको छ। यो रकमको सबै क्रियाकलापहरू मिलाएर शौचालय, त्यसपछि भान्साघरको करिबन करिबन अन्तिम चरणमा पुगेर अब फिनिसिङ हुन मात्र बाँकी छ। त्यसपछि चार कोठे छात्र, चार कोठे छात्राको लागि बालगृहको जो मेन भवन छ त्यो केही समयपछि जग हाल्न सुरु हुनेछ।
हजुर, र अहिले कतिवटा जिल्ला पुगिसक्नुभयो तपाईँ? अहिले कति एकदम सानो उमेर 17 वर्षको कान्छो समाजसेवी तपाईँ कतिवटा जिल्ला धान्नुभयो यही सरसफाइकै अभियानमा?
हजुर,
लगभग?
मैले पहाडका विकट जिल्ला हुम्ला, जुम्ला, मुगुलाई समेट्ने हुम्लाको त्यो भेग, त्यसपछि तराई मधेसमा, तराई मधेस भनेर छुट्याइएको जो ठाउँ छ, तराई मधेसका सप्तरी, सुनसरी, सिराहा, धनुषा, मोरङ, त्यसै गरी पहाडी भेगका, अब पहाडी भेगमा त धेरै जिल्लाहरू भइसकेका छन्।
हजुर
अब मैले जान मात्र थोरै जिल्ला बाँकी छ। पूर्वमा केही जिल्लाहरू रोकिएका थिए, पूर्वका तराईका भेगका लगभग तराईका सबै जिल्लाहरू सकिएका छन्। म गएर पहाडका करिबन आधा भागका जिल्लाहरू सकिएका छन् र अब त हिमाली भेगको एउटा मात्र जिल्ला हुम्लामा पुगेको छु। त्यसपछि अबको काम भने 75 जिल्लामा करिबन मैले करिबन 40 जिल्लासम्म मैले पुगिसकेको छु। त्यहाँका समस्या समाधान, म 17-18 वर्षको भए पनि मलाई एउटा शरीर 17-18 वर्षको छ। मेरो सपना सबै 3 करोड नेपाली नागरिक मध्ये त्यस्ता नेपाली नागरिक जसले देश बनाउन चाहन्छन् ती नेपालीहरूको सपनालाई समेटेर म देशमा घुम्न, सेल्फी खिच्न, इलाममा गएर इलामको चिया बगैँचामा सेल्फी खिचेर फोटो हाल्न, हुम्लामा गएर वा हिमाली भेगको तिलिचो तालमा गएर फोटो खिच्न, पोखरामा गएर फेवा तालको फोटो खिच्न या तराई मधेसमा छिरेर जनकपुर धामको फोटो खिच्न र फेसबुकमा लाइक कमेन्ट पाउनको लागि गएको छैन। त्यहाँका समस्या, त्यहाँका समाधानका उपायहरू खोज्नको लागि म दौडिरहेको छु।
केपीजी, पक्कै पनि तपाईँ जस्तो युवाहरू धेरै हुनुपर्छ नेपालमा भन्ने आवाज पनि उठिरहेको छ।
हजुर,
तपाईँलाई यति धेरै समर्थन हुनुको कारण के हुन् भन्नुहोस् त?
माया हो, समाजप्रतिको माया। एकजना केपी भाइ 17-18 वर्षको कुनै यतिखेर यति राति लाइभमा बस्नुभन्दा कुनै एउटा मानिलियो एउटा लेडिजसँग गफ गर्दै बस्थ्यो होला, म जस्तै एज भएको कोही एकजना केपी अर्को, तर यस्तो केपीले समाज, देश र राष्ट्रलाई माया गर्न खोजिरहेको छ। हो, यही मायाले गर्दा धेरैले माया गरिरहनु भएको छ र यो मायालाई मैले हर्षित भएर, उत्साह भएर घमण्डका साथ बोलिरहेको छैन। यो हुन पनि स्वाभाविक नै हो, किनकि यो खाने, बस्ने, लाउने उमेरमा मलाई यति धेरै माया दिइरहनु भएको छ। मेरा भिडियोहरू आफ्ना वाल वालमा सेयर गर्नुहुन्छ। मेरा भिडियोहरूको कमेन्ट कसैले नेगेटिभ लेख्छ त्यो स्वाभाविक नै हो। अझ त नेगेटिभ लेख्ने मान्छेले एकचोटि फेसबुकमा, युट्युबमा, इन्स्टामा, ट्विटरमा केपी खनाल सर्च गरेर हेर्नुहोला काम के भइरहेको छ, तपाईँका छोराछोरी भन्दा मैले के काम गरिरहेको छु भन्ने कुराहरू हेरिदिनु होला भन्न चाहन्छु। यो सबैको पछाडि माया हो, सपना हो, जो सपना परदेशमा बस्ने नेपालीको सपना एकजना केपी भाइले अगाडि बढाइरहेको छ। उनीहरूले आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गरिरहेका छन्। पढ्ने विद्यार्थीको सपना एकजना केपी भाइले रात दिन दौडेर सुरुवात गरिरहेको छ। उनीहरूलाई माया छ, बिजनेसम्यानलाई माया छ। तपाईँ जस्ता पत्रकारहरूलाई एउटा म जस्तो नेपालीहरू हुन त बोल्नेहरू, बोल्नुभन्दा गर्नेहरू म नै समाजसेवी हुँ भन्ने धेरै छन्, तर धेरै समाजसेवीहरूमध्ये पनि मलाई म जस्तो माया गर्ने र देशका अग्रज धुर्मु सुन्तली जस्तो व्यक्तिलाई, रवि लामिछाने जस्ता दाईहरूलाई तपाईँहरूले माया गर्नुभएको छ। म त उहाँहरूको अगाडि दाज्न सक्ने व्यक्ति भएको छैन, तर पनि यति धेरै माया दिनुभएको छ। यसप्रति सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँलाई थाहा छ नि, राम्रा काम गर्ने व्यक्तिहरू जो एकाएक काम गरेर माथि उठ्न थाल्छन्, केही गर्नका लागि अगाडि तम्सिन्छन्, ती युवाहरूलाई तल झार्ने काम भइरहेको छ नि नेपालमा। उहाँहरूलाई या त नेपालबाट बाहिर लखेट्ने काम हुन्छ या नेपालमै केही नगर्न नदिने त्यस्ता किसिमका ब्लकेडहरू तेर्स्याउने काम भइरहेको छ नि।
हजुर
तर तपाईँहरू जस्तो युवाहरू कसरी एकजुट भएर अगाडि बढ्ने प्रयास गरिराख्नु भएको छ? हेलो दर्शक महानुभावहरू, हामीसँग अहिले केपी खनाल पूर्वको झापाबाट। केपी भाइ, मैले अघि भने जुन अभियानमा, जुन एउटा राम्रो अभियान भन्नुपर्छ, देशलाई बनाउने अभियानमा तपाईँहरू हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ, त्यसै गरी धुर्मु सुन्तली अब एकातिर हुनुहुन्छ, तपाईँ एकातिर हुनुहुन्छ।
हजुर
तपाईँहरू बिच भलाकुसारी हुन्छ कि हुँदैन? अब देशलाई हामीले एउटालाई विपद पर्दा, एउटालाई अट्याक हुँदा अर्को आवाज उठाउने त्यस्ता किसिमका प्रक्रिया पनि अगाडि बढिरहेछन् कि छैनन्, के छ?
छन्। म धेरै जसो रवि लामिछाने दाईलाई फोन गरिरहन्छु, उहाँसँग सल्लाह सुझाव लिइरहन्छु। धुर्मुज दाईसँग पनि मेरो सम्पर्क भइरहन्छ, किनकि उहाँहरू भनेको मेरो एउटा अभिभावक हुन्। म उहाँहरूसँग कम्पेयर हुने त कुनै हालतमा सक्दिनँ, तर उहाँहरूले मलाई माया दिनुहुन्छ, राम्रो गरिरहनु भएको छ, एक अर्कालाई साथ दिइरहनु भएको छ, सबै क्षेत्रबाट उहाँहरूले साथ दिइरहनु भएको छ। मलाई गर्व लाग्छ उहाँहरूले बेला बखत मलाई सुझाव सल्लाह दिनुहुन्छ, भाइले राम्रो काम गरिरहनु भएको छ र आफआफ्नो क्षेत्रबाट तपाईँले भने जस्तै आफआफ्नो क्षेत्रबाट राम्रो काम गरेर जनतालाई, देश माया गर्ने पिँढीलाई चाहिँ साथ दिनुपर्छ भन्नुभएको छ। र म विश्वस्त छु, अहिले म जुन स्थानमा छु, म एकजना भेसरा न्युपानेकीमा छु, उहाँ पनि एक शारीरिक रूपमा कमजोर हुनुहुन्छ, तर उहाँका घरहरूमा यसरी चाहिँ सम्मान पत्रहरू जोडिएका छन्।
हजुर
र म कुनै हलमा बस्न ठुलो अतिथि भएर झापाका कुनै होटलमा बसेर म भोलि कार्यक्रममा सम्बोधन गर्न लाग्ने मान्छे होइन। झुपडीमा बसेर झुपडीले नै देश बनाउन खोज्ने एउटा नागरिक हो। कतिले मलाई बोल्छ, कतिले मलाई चाहिँ धेरै बोल्छ भन्नुहुन्छ होला। हो, म धेरै बोल्छु, तर धेरै बोल्नुको पछाडि मेरो पीडा छ, जो पीडा केवल एकजना केपी खनालको होइन, देश बनाउन चाहने 182 जना जसले लाइभमा हेरिरहनु भएको छ उहाँहरू सबैको हो। 182 जनाको सेयरले अन्य जो 100 अन्य व्यक्ति जोडिन्छन् उहाँहरू सबैको सपना हो।
हजुर, केपी भाइ, अहिले त्यहाँ ठ्याक्कै कति बज्यो नेपालमा?
अहिले 11 करिबन 12 11 बजिसकेको छ,
र जापानको हो, जापानको समय, हजुर, जापानको समय अहिले 2:43 भएको छ रातिको।
11 बज्नु 11:30 भएको छ अहिले, साढे।
र यसरी
हजुर,
हामी अहिले लाइभमा आइरहेका छौँ, यो कुरा सबैलाई थाहा छ पनि। विशेष गरेर हामी कुनै यो एउटा यो के अरे सस्तो लोकप्रियताका लागि, कस्मेटिक पब्लिसिटीका लागि यो लाइभ होइन।
यो सस्तो
र केपी भाइको जुन मेहनत, जुन त्याग, जुन तपस्या र जुन तपाईँको एउटा लगाव छ देशप्रति, र त्यो लगावलाई देखेर म पनि इम्प्रेस भएँ र मैले तपाईँलाई भने आउनुहोस् र आज त्यहाँको बारेमा अपडेट गराउनुहोस्।
गर्व लाग्छ। एक हजुर,
पक्कै पनि भोलि तपाईँको त्यो अभियानमा 2 जना होइन, 3 जना होइन, सयौँ त्यहाँ जुट्नेछन्, होइन?
पक्कै पनि यो कुरामा म भन्छु, कतिपयले सस्तो लोकप्रियता भन्छन्, स्वाभाविक पनि हो। अहिले नेपालमा एक डटपिन बाँड्दैमा, एक झोला बाँड्दैमा समाजसेवी भन्छन्, आफ्नो स्वार्थका लागि समाजसेवी भन्छन्, हाइलाइटमा आउनको लागि कसैले झाडु मार्छन् त कसैले राहत वितरण गर्छन्। स्वाभाविक पनि हो कसैले मलाई सस्तो लोकप्रियता भन्नु, तर सस्तो लोकप्रियता बनाउने एकजना केपी खनाल आजभन्दा 7 वर्ष पहिले रेडियोमा आफै कार्यक्रम चलाउँथ्यो। आज जसरी म इन्टरभ्यूमा गइरहेको छु त्यसरी नै देशका ठुला ठुला मान्छेलाई इन्टरभ्यूमा ल्याएर आफैले अन्तर्वार्ता दिलाउने आज केपी खनाल इन्टरभ्यूमा जानु पहिले नै एउटा सस्तो लोकप्रियता थियो भने पश्चिमका भेगका अझै पनि त्यस्ता नागरिकलाई सोध्नुहोला केपी खनाल को हो, केपी खनालले के गरेको छ र आज यति सानो उमेरमा केपी खनाल बोल्न कसरी पर्फेक्ट भएको छ भन्ने कुरा मैले यहाँभन्दा पहिले गरेका कामबाट देखाउँछ। सस्तो लोकप्रियता भन्नु उनीहरूको लागि स्वाभाविक नै हो, किनकि उनीहरूको स्वार्थ मैले पूर्ति गर्न सकेको छैन। त्यसैले उहाँहरूलाई भन्नेलाई भन्नै दिन म आवश्यक ठान्दछु। एचबीजी।
केपीजी, अहिले नेपालमा सरकार कम्युनिस्ट सरकार छ, नेपालको इतिहासमै शक्तिशाली सरकार, र नेकपाका अध्यक्ष समेत रहेका केपी शर्मा ओली जो झापाकै मान्छे हुन्, र देशमा
हजुर हजुर हजुर
जुन यो अहिले यो रोपाइँ सक्यो भनौँ, देशमा नेपालमा रोपाइँ सक्यो, त्यो बेला एकदम बाटोहरू हिलम्मे थिए र ती बाटोहरू हिलम्मे हुनुको पछाडि पक्कै पनि विगतमा हाम्रा सरकारहरूले राम्रोसँग काम गरेन, त्यही गुनासो चाहिँ अहिलेसम्म जनमानसमै छ भने अहिले चाहिँ कस्तो किसिमको काम भइरहेको छ?
हजुर हजुर हो।
तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दौडधुपमै हुनुहुन्छ, देख्नु भएको छ होला नि हिजो र आजकोमा केही परिवर्तन, एनी डिफरेन्स?
एकदमै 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 सही प्रश्न थियो।
हजुर
चितवन जाने हो भने चितवनको भेगमा आउनुभन्दा अगाडि हिलाम्य बाटो छन्।
हजुर
तर फेरि झापा आउने हो भने झापा आउनुभन्दा अगाडि विभिन्न ठाउँमा बाटो बिग्रिएका छन्। यी बिग्रिनुको पछाडि एउटा सरकार, एउटा देशको नागरिक भन्दा पनि सरकारले बजेट छुट्याउँछ, कर्मचारीहरूले त्यो बजेटको भागबन्डा गर्छन्, कर्मचारीले ठेकादारलाई भागबन्डा गरेर दिन्छन्, ठेकादारले ठेकादारलाई भागबन्डा गर्छ, त्यो भागबन्डामै सीमित छ।
हजुर
मैले मोरङको जिल्लाको बीचको भागमा आजभन्दा एक महिना अगाडि आएको थिएँ, त्यो पुल त्यस्ताको त्यस्तै छ, बनेको छैन। आजभन्दा 3-4 वर्षसम्म त्यो पुल बनेको छैन भन्ने मलाई प्रश्न धेरैले गरे। कोशी नदीको पुल पार गरिसकेपछि केही मिटर अगाडि, केही किलोमिटर अगाडि एउटा पुल बनेको छैन। कतिपय नेपाली नागरिक दाजुभाइ त्यही पुलको तल छेउबाट पानीमा बग्दै प्रदेशमा छिर्नु भएको होला, उहाँहरूलाई पनि थाहा छ यो पीडा अहिलेसम्म बनेको छैन।
हजुर
यसको पछाडि एउटा राज्य सरकार कहीँ न कहीँ हातमा दोष त होला, तर त्योभन्दा बढी कर्मचारी तन्त्र, जनताको लापरवाही, हाम्रै गल्तीले गर्दा यो भएको हो जस्तो मलाई लाग्छ।
हजुर। केपी भाइ, अब अलिकति हामी तपाईँको पृष्ठभूमितिर पनि जान्छौँ। केपी एउटा सामान्य परिवारबाट जन्मेको भन्ने पनि छ, त्यो पनि सुदूरपश्चिम भनेपछि विकट ठाउँ नै हो। तपाईँको बारेमा अलिकति थोरै धेरैले जान्न खोजिरहेका छन्, केपी कहाँ जन्मेको हो, कसरी कुन अवस्थामा जन्मियो र कसरी चाहिँ यहाँसम्म पुग्यो भन्ने अलिकति थोरै सर्टकटमा।
केपी खनाल जो छ अहिले तपाईँहरूको अगाडि, सबैको अगाडि छ, तपाईँहरू सबैले माया गर्नुभएको छ।
हजुर
कतिपयले त मेरो फेसबुकमा एड गरिसकेपछि धेरैले हेर्नुभएको होला, धेरैले माया गरिरहनु भएको छ। तर यो केपी खनाल जति अगाडि बढिरहेको छ यति हैसियतको होइन, तपाईँहरूको अगाडिको हैसियतको होइन, यदि मेरो पृष्ठभूमि जान्ने हो भने। तर मैले आफ्नो विचारलाई, आफ्नो परिवार, आफ्नो समाज, समग्र सुदूरपश्चिमलाई हेरिन। सुदूर त्यसैले सुदूर भएको हो। सुदूरका देशका समाजसेवीहरू, देशका नेताहरू सुदूरको नाम बेचेर काठमाडौँका गल्लीमा आउँछन्, सुदूरको नाम खाएर काठमाडौँका गल्लीमा आफूलाई ठुलो पर्दामा देखाउँछन्, तर तिनीहरूले पनि काठमाडौँ आइसकेपछि सुदूरलाई सुदूर नै भन्छन्। मेरो प्यारो देश, समाज, सुदूर शब्द हटाउनुपर्छ, केवल पश्चिम भन्नुपर्छ भनेर सोच्दैनन् मेरा सुदूरपश्चिमका दाजुभाइहरू। त्यसैले सुदूरपश्चिम सुदूरपश्चिम बनेको हो। तर मैले सुदूरपश्चिमलाई सुदूरपश्चिम भन्न चाहिनँ। पश्चिमको एउटा सानो भेगबाट आएको केपी खनाल, अछाम जिल्ला, कतिपयलाई अछाम जिल्ला कहाँ हो, बाजुरा जिल्ला कहाँ हो, बझाङ जिल्ला कहाँ हो, दार्चुला जिल्ला कहाँ हो भन्ने कसैलाई पनि थाहा छैन। हेर्नुहोस्, मलाई पनि दुःख लाग्छ। अछाम भनेको कहाँ हो भन्छन्, बाजुरा भनेको कता पर्छ भन्छन् धेरै दाजुभाइहरू। आज एक बाजुरालाई, एक बझाङलाई, एक बझाङ जस्तै दार्चुलालाई, एक झापा, मोरङ, सुनसरी, सप्तरीमा बस्ने दाजुभाइले चिन्न सकेका छैनन्। यसको पछाडिको कमजोरी हाम्रै हो। हामी गरिब भयौँ, हामी पीडित भयौँ, हाम्रो विचार गरिब थिएन। एउटा सामान्य नागरिकबाट जसको बुवाको आमा 2 वर्षको हुँदा बित्नुभयो, आफ्नै सङ्घर्ष गरेर कैलालीको सानो जङ्गली बस्तीमा एकजना बुवाको कोखबाट जन्मेको जेठो छोरा केपी हो। र यो केपीको आमा बुवा अझै पनि परदेशको गल्लीमा मेरो बुवाले अहिले सेक्युरिटी गरिरहनु भएको होला भने मेरो आमाले कसैको भाँडा माझेर 2-4 हजार कमाइरहनु भएको होला। त्यसैको एउटा सामान्य छोरा हो, तर त्यो छोरा केवल त्यस्तो परिवारमा मात्र जन्मेको रहेनछ।
दर्शक महानुभावहरू, तपाईँ अहिले ओएसनेपाल हेरिराख्नु भएको छ भने हामीसँग आज यो विशेष कार्यक्रमको मुख्य अतिथिको रूपमा केपी खनाल हुनुहुन्छ र केपी खनाल अहिले पूर्वको झापामा जानुभएको छ र विशेष गरेर देश नै सफा गर्नुपर्छ भन्ने अभियानमा हुनुहुन्छ। गरिब दिन दुखीहरूका पीडालाई सम्मान गर्नुहुन्छ र त्यसलाई छिटै ती समस्याहरूलाई छिटो समाधान गर्नुपर्छ भन्ने अभियानमा हुनुहुन्छ र उनै केपीसँग हामी विशेष गरेर लाइभ कुराकानी गरिरहेका छौँ। र यहाँ मैले विश्वभरबाट हेरिरहेका सम्पूर्ण दर्शक महानुभावहरूको कमेन्ट पनि मैले हेरिरहेको छु र तपाईँहरूको कमेन्ट यहाँ केही समयपछि सकेसम्म यदि समय मिल्यो भने पढ्नेछौँ। र हामीसँग मैले अघि भनिसकेँ केपी खनाल हुनुहुन्छ र केपीसँग विशेष गरेर हामी यो अहिले पछिल्लो समय उहाँले चालेका कदमका बारेमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तर हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। दर्शक महानुभावहरू, उहाँसँगको सम्पर्क स्थापित हुने प्रयास भइरहेको छ। हामी यदि उहाँसँग सम्पर्क भयो भने र विशेष गरेर देशका हरेक ठाउँ ठाउँ हरेक जिल्ला जिल्ला धाइसक्नुभएका नेपालकै कान्छा
कमजोरी
केपी खनाल पूर्वको छ।
लाइभमा डिस्कस।
केपीजी पुनः स्वागत छ।
हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ र तपाईँ आफ्नो विगत पनि सक्नुभयो, विशेष गरेर अछाममा जन्मेको भनेर भन्नुभयो र अहिले देशकै एउटा मान्य व्यक्तिको रूपमा स्थापित हुनुभएको छ।
हजुर,
सबैले तपाईँलाई पूर्वका मान्छेले पनि मान्छन्, पश्चिमकाले पनि मान्छन् र के भन्नुहुन्छ यो पछिल्लो समय जुन किसिमको अलिकति यो मिसअन्डरस्ट्यान्डिङ छ एउटा कम्युनिटिज बिच, हैन? र तपाईँले त पुरै एउटा पूर्व मेची मेरै पश्चिम, पूर्व पनि मेरै पश्चिम पनि मेरै र हामी सबैको भनेर एउटा त्यो अभियानमा आउनुहोस्। र यहाँ हामी पुनः सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। अलिकति नेटवर्कको समस्या देखायो। दर्शक महानुभावहरू, देश परिवर्तनका लागि एकजना युवा मात्रै जागेर, एकजना युवा मात्रै बोलेर कराएर अभियानमा हिँडेर हुँदैन र विचार मिल्ने र देश र राष्ट्रका हितका लागि आवाज उठाउने र काम गर्नुपर्छ भन्दै अभियानमा जोरदारका साथ हिँड्ने युवाहरूको ठुलो जमात अहिले एक ठाउँमा उभिनु आवश्यक छ। हामी भन्छौँ सरकारले गरेन, तर सरकार एक्लैले गर्ने होइन। जबसम्म त्यो देशका नागरिक जागरुक भएर अभियानमा सहयोग पुर्याउँदैनन् तबसम्म त्यो देश समृद्धिको दिशातिर लम्किन सक्दैन। र सरकार एक्लैले गर्ने भए उहिले नै गरिसक्थ्यो, तर अब सरकार मात्रै होइन, सरकारलाई सहयोग गर्नुपर्छ र सरकारसँगै हिँड्नुपर्छ र सरकारले उठाएका सही अभियानलाई आफ्नो अभियान ठान्दै अगाडि बढ्नुपर्छ र गाउँदेखि सहरसम्म सबै जाग्नुपर्छ भन्ने अभियानमा युवाहरू छन्। र एउटा त्यस्तो उदाहरणको रूपमा रहेका पश्चिमको अछाममा जन्मिएका केपी खनाल पछिल्लो समय सबैका प्रिय व्यक्तिको रूपमा स्थापित भएका छन्। र हामीलाई यहाँ विश्वभरबाट कमेन्ट आइरहेको छ र सबैको सकारात्मक कमेन्टले हामीलाई अझै बल पुर्याइरहेको छ, अझै शरीरमा एक किसिमको ऊर्जा थपिदिएको छ र यस्ता कार्यक्रमहरू सञ्चालन गरिनुपर्दछ भन्ने जबरजस्त जुन आवाज उठेको छ, पक्कै पनि हामी तपाईँको आवाजलाई गौरवताका साथ सम्बोधन गरिरहनेछौँ आगामी दिनहरूमा पनि। र केपी खनाल जो पूर्वमा हुनुहुन्छ उहाँलाई हामीले पुनः सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। उहाँलाई सम्पर्कमा ल्याउन सक्यौँ भने हामी कार्यक्रम पनि क्लोजिङ गर्ने दिशातिर जानेछौँ। र केपी भाइ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ। दर्शक महानुभावले अन्तिममा केपी भाइ कता हराए, केपी खनाल कता हराए भन्ने किसिमको अलिकति त्यहाँ देखियो।
यो कुरा पनि म भनिदिन्छु आज खुलस्त गरिदिन्छु म।
त्यसैले पनि पक्कै पनि नेटवर्क नेपालमा त्यो समस्यालाई बुझ्नुहुन्छ महानुभावहरूले।
नेट हो।
र अन्तिममा भनिदिनु न, के भन्न चाहनुहुन्छ विश्वभरबाट हेरिराख्नुभएका?
हजुर, यसमा दुईटा
हजुर,
विश्वभरि छरिएका नेपालीहरूलाई म एकदम माफी चाहन्छु। केही दिनपछि पुनः म तपाईँहरूसँग राति भइसकेको छ, एक दिन फेरि ओएसबाट आउनेछु। तर यो किन भइरहेको छ भने म बाजुराको अनाथ बालगृह सहयोग सङ्कलन गर्दै गर्दा भारतको
र पुनः विच्छेद भएको छ। हामी आज अलिकति यो नेटवर्कको समस्या देखिएकै हो भन्ने कुरा पुष्ट भइसक्यो।
भारतका
तपाईँलाई थाहा छ, आफैले त्यो अलिकति नेटवर्कको समस्या देखायो।
जाँदै गर्दा
अन्तिममा क्लोजिङ गरिदिउँ न केपी जी, पक्कै पनि दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ जो विश्वभरबाट हेरिराख्नु भएको छ?
म बार बार नेटवर्कको समस्या भइरहेको छ। म भारतका विभिन्न गल्लीमा गइरहँदा बेङ्गलोरमा मेरो मोबाइल चोरी भएको थियो र आज त्यो मोबाइल नभएको कारणले गर्दा एउटा सामान्य सानो मोबाइलले ह्याङ हुने र बार बार आफै फेसबुक बन्द हुने गर्दा म फेरि फेरि बाध्य भएर आउनु परेको छ। यही कामकै लागि मोबाइल भारतको गल्लीमा हराएको थियो, त्यसैले पनि मैले तपाईँहरूसँग नजिक हुन पाइनँ। यसले गर्दा मलाई अलिकति समस्या पनि फेरि पनि म अनुरोध गर्न चाहन्छु।
र विश्वभरबाट हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि आजको कार्यक्रममा हामी अलिकति नेटवर्क डिस्कनेक्ट हुँदै पुनः हामीले सम्पर्कमा ल्याउँदै गऱ्यौँ केपी खनाल, जो नेपालकै कान्छा समाजसेवीको रूपमा स्थापित भएका व्यक्तित्व हुन्। र हामी आगामी दिनमा पुनः कुराकानी गर्ने बाचासहित आजको यो विशेष लाइभ कार्यक्रम मार्फत म प्रस्तोता एसबी ताम्राकार पनि बिदा चाहन्छु। हस्त नमस्कार।